यो खजुरा रोडमा रहेको जय श्रीराम म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज प्राली भन्ने यसको प्रोपराइटर हुनुहुन्छ, यो हाम्रो सिंहजी, जय श्रीरामको चाहिँ, यो अमरजित सिंह भन्ने प्रोपराइटर हुनुहुन्छ। उहाँको फ्याक्ट्रीमा आगो लाग्यो, जो चप्पल कारखाना हो पनि भनिन्छ। त्यो चप्पल कारखानामा आगो लागि भयो भनेर 1 बजे पुलिसलाई रिपोर्ट भयो, 1 बजे आगो लागि भयो अनि रिपोर्ट भएपछि पुलिस चाहिँ 1:15 चाहिँ सम्पूर्ण यहाँको नगरपालिका लगायत नेपालगञ्ज नगरपालिका 2वटा चाहिँ दमकल, त्यसपछि कोलपुरको एउटा दमकल, अनि गुलेरियाको एउटा दमकल, अनि एयरपोर्टको एउटा दमकल लिएर 5वटा दमकल सहित चाहिँ प्रहरी तुरन्त परिचालन भयो। हामी गयौँ, मेरो डिएस साहब, ईश्वर साहब लगायत हामी सबै पुग्यौँ र मेरो कमानमा करिब 100 हाराहारीमा तत्काल प्रहरी खटियो सबै युनिटबाट लगाएर र हामी गएर त्यहाँ चाहिँ आगो निभाउने प्रयास गऱ्यौँ। तर आगो म्याक्सिमम चाहिँ लागेको अवस्थाले गर्दा तत्काल चाहिँ त्यसलाई निभाउन नियन्त्रण गर्न सक्ने अवस्था थिएन र यो राति लागेको आगो बिहान 7:30 बजे हामीले करिब नियन्त्रणमा ल्यायौँ भने अन्य चाहिँ दुर्घटना अन्य क्षति हुन चाहिँ दिएन। र त्यो क्रममा त्यो आगो लागि हुने क्रममा चाहिँ एकजना मान्छे त्यहाँ गार्ड बसेको अनि वर्ष 24 भनेको छ, मानपुर बस्ने, यो जानकी गाउँपालिका मानपुर बस्ने, अनि उहाँ चाहिँ यो दिलीप कुमार चमार भन्ने चाहिँ एकजना चाहिँ त्यहाँको सेक्युरिटी गार्ड पनि सामान्य घाइते हुनुभयो। उहाँलाई लिएर चाहिँ नर्सिङ होममा पठायो, नर्सिङ होमले चाहिँ भेरी हस्पिटलमा पठायो।